म प्रहरीको ड्युटीबाट फर्किरहेको थिएँ। मध्यरातको १२ बजेको थियो र ठूलो पानी परिरहेको थियो। बाटोमा म भिजेको भागेको १८ वर्षीया केटीलाई भेटे। उनले उनलाई रातको लागि घर लैजाने प्रस्ताव गरिन्। म घरमा एक्लै थिएँ, त्यसैले मैले उनलाई घर ल्याएँ। हामी आइपुग्दा ठूलो आँधीबेरी आयो र उनले मलाई अङ्गालो हालिन्। म उनको सुन्दरतामा पग्लिएँ। उनको भिजेको शरीरले मलाई आगो लगायो। नमस्ते साथीहरू, आजको रोमाञ्चक कथामा स्वागत छ। मेरो नाम धीरज हो र म एक प्रहरी अधिकृत हुँ। म प्राय लामो दिनको ड्युटीपछि घर ढिलो पुग्छु। आज केही केसहरू ह्यान्डल गर्दा मध्यरातको १२ बजिसकेको थियो र बाहिर मुसलधारे पानी परिरहेको थियो। प्रहरीको ड्युटी सधैँ अप्रत्याशित हुन्छ। म अझै विवाहित छैन, त्यसैले म घरमा एक्लै बस्छु र त्यसैले मलाई घर जान हतार छैन। आज म पानीमा भिजेको घर गाडी चलाउँदै थिएँ जब मेरो बाइक अचानक बिग्रियो। राति यति ढिलो भइसकेको थियो कि कोही पनि मद्दत गर्न वरपर थिएन। मैले अचानक एउटी केटीलाई देखेँ। उनी लगभग १८ वर्षकी हुनुपर्छ। कुनै अज्ञात कारणले गर्दा उनी पानीमा बसिरहेकी थिइन्, चिसोले काम्दै। मैले मेरो बाइक अलि अगाडि ताने, तर त्यसपछि मैले बस स्ट्यान्डमा ५ जना पुरुषहरू बसेर रक्सी पिउँदै केटीलाई हेरिरहेको देखेँ। यो मलाई ठिक लागेन, त्यसैले म केटीतिर फर्किएँ र उनलाई सोधेँ, तिमी यति राति यहाँ के गर्दैछौ? हिँड्ने समय भएन? उनले आफ्ना चौडा ढुपोर जस्ता आँखाले मलाई हेरिन्। उनको निलो आँखामा डर स्पष्ट देखिन्थ्यो। मैले उनलाई भने, तिमीलाई यहाँ धेरै समय बस्नु ठिक छैन, तिमी घर जानुपर्छ। उनले केही भन्नको लागि मुख खोलिन्, तर त्यसपछि चुप लागेर टाउको निहुराइन्। उनको लामो कपाल पूर्ण रूपमा भिजेको थियो र उनको ओठबाट पानीका थोपाहरू टप्किरहेका थिए। केटी अग्लो र गोरो थियो, जवान शरीरको साथ। मैले भने, तिमी किन केही बोल्दैनौ? आउनुहोस्, म तिमीलाई घर छोडिदिन्छु। उनले केवल जवाफ दिइन्, यो धेरै टाढा छ। मैले सोधेँ, के टाढा छ तिम्रो घर? उनले टाउको हल्लाइन्। मैले भने, कुनै समस्या छैन, म तिमीलाई घर छोडिदिन्छु। बाइक स्टार्ट गर्ने बित्तिकै बाइक स्टार्ट भयो। मलाई लाग्यो कि बाइकले अचानक कसरी काम गर्यो। त्यसपछि मैले उनलाई भने, आऊ बस। उनले भनिन्, यो समुद्र पारी छ, हामी बाइकबाट जान सक्दैनौँ। यसले मलाई छक्क पार्यो। मैले सोधेँ, यस सहरमा तिम्रो केही आफन्तहरू हुनुपर्छ होइन? उनले निर्दोषतापूर्वक जवाफ दिइन्, होइन, मेरो यहाँ कोही छैन। उनको निर्दोषता देखेर मलाई एक तानले मलाई उनीतिर तानिरहेको महसुस भयो। मैले उनलाई भने, हेर, धेरै ढिलो भइसक्यो, एउटा काम गर, मेरो घरमा आऊ, भोलि बिहान म तिमीलाई भेट्नेछु, म तिमीलाई घर फिर्ता पठाउने व्यवस्था गर्नेछु। मेरो कुरा सुनेर उनले राहतको सास फेरिन् र मसँगै आउन राजी भइन्। मैले उनलाई मेरो बाइकमा राखेर घर ल्याएँ। हामी घर पुग्दा र बाइक पार्किङ गर्दै गर्दा मेरो मुटुमा ठूलो गर्जन गुन्जियो। केटी डरले मलाई टाँसिएकी थिइन्। यति बलियोसँग टाँसिएकी थिइन् कि म उनको गोलाकार स्तन मेरो छातीमा महसुस गर्न सक्थेँ। एउटी भिजेकी भाग्दै गरेको केटी मलाई टाँसिएकी थिइन्। म केवल 21 वर्षीय प्रहरी निरीक्षक थिएँ। म भित्र ज्वालामुखी फुट्यो, तर म त्यो निर्दोष केटीलाई केही नराम्रो गर्न चाहन्थिनँ वा चाहे पनि म भन्न सक्दिनथेँ। मैले उनलाई कसिलेसँग समातेँ ताकि उनी आत्तिनहन्। यो भिजेको मौसममा उनको शरीरको गर्मीले म भित्र आगो दन्किरहेको थियो। म भित्र एक अनौठो इच्छा जागृत भयो र म आफूलाई नियन्त्रण गर्न सकिनँ। म जान दिन सक्थिनँ, तर त्यसपछि मैले उनलाई भित्र ल्याएँ। उनले आफ्ना सुन्दर आँखा झिम्काइन्, मेरो घर हेरिन्। यस्तो लाग्थ्यो कि यो उनको ससुराको घर हो, उनको घर होइन। मैले उसलाई मुस्कुराएँ। यो पहिलो पटक थियो कि केटी मेरो घरमा पाइला राखेकी थिइन्। म धेरै खुसी भएँ। मैले तुरन्तै तौलिया लिएर उसलाई दिएँ, तिमी पनि भिजेकी छौ, यहाँ यसबाट आफूलाई पुछ। मैले हतार हतार आफूलाई पुस्न थालेँ, तर केटी अझै भिजेकी गोलो घेरामा दौडन थालिन्, मानौ उसलाई वास्तै छैन। मैले भने, त्यस्तो व्यवहार नगर, तिमीलाई चिसो लाग्नेछ। उनले भनिन्, तिमीलाई समुद्र महसुस हुने छैन। म बुझ्न सकिनँ कि उनी के भन्दै थिइन्, उनी के भन्न खोजिरहेकी थिइन्। समुद्र? कुन समुद्र? मैले सोचेँ कि सायद उनी समुद्रको छेउमा बस्थिन् र भिजेको बानी परेकी थिइन्। मैले तुरुन्तै आफ्नो लुगा फेरेँ र उनलाई नाइट गाउन ल्याएँ, उनलाई लगाउन भनी, तर उनी आफ्नै भिजेको लुगामा मेरो नजिक आइन्। उनी एकदमै सुन्दर देखिन्थिन्, तर म बुझ्न सकिनँ कि यो केटी को थिइन् र उनी कहाँबाट आएकी थिइन्। यस्ता अपरिचितहरूलाई कहिले पनि आश्रय दिनु हुँदैन, तर म एक प्रहरी थिएँ। म कसरी उनलाई एक्लै छोड्न सक्थेँ? भिजेको लुगा उसको शरीरमा यति जोडले टाँसिएको थियो कि म उसको शरीरको हरेक घुमाउरो भाग देख्न सक्थेँ र म भित्र एउटा अनौठो नशा फैलिन थाल्यो। मैले उनलाई फेरि भने, यो लगाऊ, तर उनी केवल मेरो अगाडि चुप लागेर बसी। अन्ततः बाध्यता कारण मैले तौलिया उठाएर उसको शरीर पुस्न थालेँ। उसको सास फेर्न भारी भइरहेको थियो। उसको घाँटी सुक्खा थियो र मेरो पनि। मैले उसको कपाल राम्रोसँग पुछेँ। त्यसपछि मैले भने, यो गाउन लगेर लगाऊ, तर उनी केही बोलिरहेकी थिइनन्। उनी चुप लागेर बसिन्। मैले उसलाई हेरेँ र त्यसपछि भने, ठिक छ, म बाहिर जाँदैछु, तिमी फेर यहाँ।
तर म जानै लागि जब उनले मेरो हात समातिन्। उनको नाजुक हातले मेरो हात छोएपछि मलाई करेन्ट लाग्यो। उनले भनिन्, मलाई नछोड, मलाई डर लाग्यो, कृपया मेरो लुगा फेरिदिनुहोस्। यो सुनेर मेरो सास घाँटीमा अड्कियो। त्यसपछि मैले केटीको भिजेको लुगा नोट गरेँ। उनले रातो गाउन लगाएकी थिइन्। मलाई थाहा छैन यो के बनेको थियो, तर उनी ठ्याक्कै माछा जस्तै देखिन्थिन्। मैले आँखा बन्द गरेर उनलाई परिवर्तन गर्न मद्दत गरेँ। म उनलाई बिना लुगा हेर्न चाहन्थिनँ, नत्र म नियन्त्रण गुमाउँथे। तर जब मैले कपडा फेर्दै थिएँ, मैले उनको शरीर छुन थालेँ। तर जब मैले उनलाई छोएँ, म छक्क परेँ। उनको शरीरभर बालुवा जस्तो महसुस भयो। यो महसुस गर्दै मैले मेरा आँखा खोलेँ। उनको नाङ्गो शरीर देख्ने बित्तिकै म स्तब्ध भएँ। उनको शरीर देखेर मेरा आँखा ठूला भए। उनको दुधे सेतो छालामा बालुवाका कणहरू अड्किएका थिए। मैले उनलाई त्यसै अवस्थामा बाथरुममा लगेँ र राम्रोसँग नुहाउन थालेँ। उनलाई यस अवस्थामा देखेर म भावुक भएँ, तर मेरो मन डरले भरिएको थियो। मेरा सयौं प्रश्नहरू थिए। उनको शरीरमा किन यति धेरै दागहरू थिए? के उनी समुद्रले बगाएर लगेको हुन सक्छिन्? त्यो क्षणमा म आत्तिएँ। कुनै न कुनै रूपमा मैले उनलाई सफा गरेँ, तौलियाले पुछेर त्यसपछि उनको गाउन लगाएँ। मैले उनको लुगा सुकाउन बाहिर झुन्ड्याएँ, तर म बुझ्न सकिनँ कि यो केटी मेरो अगाडि कसरी लुगा खोल्न तयार भइन्। मेरो मन पुरै तरहले अल्मलिएको थियो। मैले मेरो जीवनमा यस्तो केटी कहिले पनि देखेकी थिइनँ। उनी मेरो जीवनमा कसरी आइन्? के मेरो जीवनको मार्ग परिवर्तन हुन लागेको छ? के यो केटी समुद्रबाट भर्खरै निस्केकी कुनै सुन्दर जलपरी हुन्? म केही बुझ्न सकिनँ, तर मलाई धेरै भोक लागेको थियो। मैले उनलाई सोधेँ, तिमीलाई भोक लागेको छ? उनले टाउको हल्लाइन्। मैले बिहानको मेरो बाँकी रहेको खाना ल्याएको थिएँ र हामी दुवैसँगै खाना थाल्यौँ। केटी पूर्ण रूपमा मौन थिइन्। मलाई थाहा छैन उनी के सोचिरहेकी थिइन्। खाना खाइसकेपछि मैले उनलाई सोधेँ, मलाई भन, तिम्रो घर कहाँ छ? उनले भनिन्, मेरो घर टाढाको भूमिमा छ, यो समुद्र पारी छ। मैले सोधेँ, त्यसोभए तिमी यहाँ कसरी आइपुग्यौ? तिमी जहाजबाट आएको हुनुपर्छ। उनले भनिन् कि उनी पौडिन्छिन्। उनले भनेको कि कुनै कुरामा म विश्वास गर्न सकिनँ। मलाई लाग्यो कि उनलाई कुनै मानसिक रोग छ कि जस्तो। उनी टाढाको भूमिबाट कसरी पौडिन सक्ने र उनी किन आइन् त? मैले सोधेँ, तिमी आफ्नो घर छोडेर यति टाढा किन आइपुग्यौ? उनले भनिन्, मेरो बुबाले मेरो विवाह तय भएको थियो, तर म संसार हेर्न चाहन्थे, त्यसैले म समुद्रको छालोहरूमा यति टाढा तैरे। म केही बुझ्न सकिनँ। राति अबेरी भइसकेको थियो र मलाई निन्द्रा लागेको थियो, त्यसैले मैले उनलाई कोठामा सुत्न भने, म बाहिर जान्छु। उनले भनिन्, होइन, तिमी पनि यहाँ सुत्न सक्छौ, मलाई एक्लै डर लाग्छ। म सहमत भएँ। अर्कोतर्फ फर्किएर ओठको छेउमा पल्टिएँ। म भर्खरै निन्द्राएको थिएँ कि उनले मेरो हातमा आफ्नो हात राखिन्। म अचानक उनीतर्फ फर्किएँ र देखेँ कि उनी मेरो धेरै नजिक आइपुगेकी छन्। मलाई यति जोडले टाँसिएकी छन् कि हामी बीचको सबै दूरी आत्मीयतामा परिणत भयो। म सबै कुरा बिर्सेँ। त्यो क्षणमा म पूर्ण रूपमा नियन्त्रण बाहिर थिएँ। उसलाई आफ्नो कपालमा लिन हतार थिएँ, तर म पहिलो कदम चाल्न चाहन्थिनँ। उनले मेरो काँधमा आफ्नो टाउको राखिन् र मैले उनको कपाललाई सुसाउन थालेँ, जुन अझै आधा भिजेको थियो। अचानक उनले मेरो हात उठाएर माछा जस्तो फरफराउँदै आफ्नो मोटो स्तनमा राखिन्। मैले उनलाई अनियन्त्रित रूपमा चुम्बन गर्न थालेँ। यो केटी को हुन्? के उनी त्यही जलपरी हुन् जसलाई म यति गहिरो प्रेममा परेको थिएँ? केटीले आफ्नो गाउन फुकालिन् र मादक ताजा गाथुरको मादक आकर्षणले मलाई यति पूर्ण रूपमा छोयो कि मैले तुरन्तै सबै कुरा बिर्सेर उनलाई आफ्नो तिर्खाएको तिर्खाएको शरीरमा समाते। म उनसँग प्रेममा परेँ र हामीले पुरै रात सँगै बितायौँ। जब म भ्युजेँ, दिउँसो १२ बजेको थियो। केटी उठेर मेरो अगाडि कलम र कागज
लिएर बसेकी थिइन्। सायद उनको गाउँको तस्विर कोर्दै थिइन्। मैले नक्सालाई ध्यानपूर्वक हेरेर भने, तिमीलाई यति टाढा जान डुङ्गा चाहिन्छ। म तिमी जस्तै पौडी खेल्न सक्दिन। उनी विश्वास गर्न सकिनन्। भोलिपल्ट मैले यान्त्रिक रूपमा चल्ने डुङ्गाको व्यवस्था गरेँ। मैले डुङ्गा भाडामा लिएँ, केही खाना किने र नक्सा पछ्याउँदै उनीसँगै निस्किए। अचानक म डराएँ। म यो केटीलाई चिन्दिनथेँ र उनको कुरा विश्वास गर्दा म समुद्रमा यति टाढा पुगेको थिएँ। म पौडी खेल्न पनि सक्दिनथेँ। यो सोच्दा मेरो मन काँप्यो। मेरो अनुहार फिक्का भयो। लामो यात्रापछि हाम्रो डुङ्गा अचानक केही ठोकियो, पल्टियो र म समुद्रको गहिराईमा डुबेँ। त्यसपछि मलाई अरू केही याद छैन। जब म होसमा आएँ, म एउटा टापुमा थिएँ र त्यही केटी मेरो अगाडि बसिरहेकी थिइन्। सायद उनले मलाई त्यहाँ ल्याएकी थिइन् वा सायद म मरेको थिएँ। तर जब उनले मलाई छोइन्, मलाई म जीवित छु जस्तो लाग्यो। मैले उनलाई सोधेँ, हामी कहाँ छौँ? उनले भनिन्, मेरो घरमा। यो टापु उनको घर हो। यो केटीले मलाई उनको टापुमा ल्याइन्। उनले मलाई 2025 घर भएको गाउँमा लगिन्। मलाई आएको देखेर ठूलो भिड जम्मा भयो र मलाई अचम्म मान्दै हेऱ्यो। त्यसपछि केटी एउटी महिला कहाँ गइन् र भनिन्, आमा, यो मेरो माया हो, म उसँग विवाह गर्न चाहन्छु। यो सुनेर मेरो खुट्टा मुनिबाट जमिन खस्यो।
म त्यहाँ उभिएर तिनीहरूलाई हेर्दै थिएँ। तिनीहरूले मलाई न्यानो स्वागत गरे र मलाई आफ्नो खेतहरू देखाए। तिनीहरूले भने कि तिनीहरूले माछा मार्ने र सानो स्तरको खेती गरेर आफ्नो जीवन निर्वाह गर्छन् र ताजा पानीको तालको पानी पिउँछन्। त्यहाँ केही दिन बिताएपछि मैले यो केटीसँग मेरो जीवन बिताउने निर्णय गरेँ। म मेरो प्रहरीको जागिरबाट पनि थाकेको थिएँ र यहाँ मैले कसैलाई भेटाएँ जसलाई म कहिले गुमाउन चाहन्न थिएँ। यो केटी मेरो हृदयको शान्ति बनिन्। बिस्तारै म तिनीहरूमा पूर्ण रूपमा समाहित भएँ। ताराले मलाई समुद्रमा पौडी खेल्न पनि सिकाउँथिन्। हामी प्राय मुख्य भूमिमा पौडी खेल्थ्यौं र त्यसपछि घर फर्किन्थ्यौं। कृपया टिप्पणीहरूमा तपाईलाई यो कथा कस्तो लाग्यो हामीलाई थाहा दिनुहोस्। यदि तपाईलाई यो रमाइलो लाग्यो भने कृपया यसलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग साझा गर्नुहोस्। यस्ता थप रोमाञ्चक कथाहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र घण्टी आइकन थिच्न नबिर्सिनुहोस्।